दलदलमा चाहिँ फस्ने किसिमको निर्वाचन कानुन छ नेपालमा। त्यो दलदलमा फस्ने निर्वाचन कानुनलाई संशोधन नगरिकन दलहरू सचिन सक्ने अथवा जनताको सेवा गर्छु भनेर अगाडि बढ्न सक्ने ठाउँ छैन। त्यो एडमिनिस्ट्रेटिभ बर्डनमै उनीहरू अब यो सिद्धान्तको कुरा बिर्सिन्छ क्या। सुशासन खोजिरहेका छौँ हामीले, आर्थिक उन्नति खोजिरहेका छौँ, इकोनोमिक फ्रिडम खोजिरहेका छौँ, त्यो चाहिँ अहिले भएको निर्वाचनले दिन सक्दैन जनतालाई। तसर्थ यो निर्वाचन नै चाहिँ गर्नुभन्दा अगाडि जसरी जेनजी र सरकारको बिचमा एग्रिमेन्ट भएर निर्वाचन सुधार सुझाव आयोग गठन गर्नुपर्छ भनेर भनियो, त्यो एङ्गलमा गएर पहिला संविधान संशोधन गर्ने अनि बल्ल निर्वाचनमा गएर अगाडि बढ्यो भने मात्रै जनताले खोजेको कुरा पुरा हुन्छ।
नेपाल लिबरल पार्टीका महामन्त्री डाक्टर सुशील पौडेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सरहरू यो राजनीतिमा प्रवेश त गर्नुभयो, नेपालको राजनीति कस्तो रहेछ के बुझ्नु भएको छ?
सर्वप्रथम यहाँले मलाई जुन आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद। हामी भर्खर भर्खर लगभग 3 महिना जति भयो पार्टी गठन गरेको। अचम्म लागिरहेछ, नेपालका राजनीतिक पार्टीहरू जनताका समस्याहरूतिर ध्यान नदिने, पार्टी एडमिनिस्ट्रेसनतिर चाहिँ बढी ध्यान दिने, कसरी सत्तामा जान सकिन्छ भन्ने, तर वास्तविक समस्यातिर सोच्दा पनि नसोच्ने गर्दा रहेछन्। यो अत्यन्त दुःखद कुरा हो र हामी एक किसिमले त छक्क परिरहेछौँ भन्दा पनि हुन्छ।
अब अहिले जसरी राजनीतिक दलहरूले यो समानुपातिक बन्द सूची प्रस्तुत गर्दैछन् हैन, चुनावमा होमिँदैछन्, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
हामीले गत दुईवटा चुनावमा समानुपातिक बन्द सूची कसरी दिइन्छ भन्ने कुरा देखिसक्यौँ। ती सबै आफ्ना पकेटबाट निस्किन्छन्, केही फर्मालिटीहरू पुरा गरिन्छ, तर सबै पकेटबाट चाहिँ निकालेर दिने हुँदाखेरि समानुपातिक निर्वाचन प्रणाली बदर गर्नुपर्छ भन्ने हामीले माग पहिला नै राखिसकेको हो। हाम्रो पार्टीको अफिसियल माग पनि त्यही रहेको छ।
अब जस्तो अहिलेका नयाँ नयाँ पुराना राजनीतिक दलहरूको यो समानुपातिक सूची हेर्नुभयो होला होइन, त्यो हिसाबले पनि खारेजै गर्नुपर्ने अवस्था छ अहिले पनि।
तसर्थ हामी नेपालीहरू जुन स्कुलिङबाट आएका छौँ, जसरी हामीलाई सिकाइएको छ, त्यो आफ्ना नातागोता नजिकका वरिपरिका समर्थकहरूलाई चाहिँ माथि लैजाने हिसाबले हामी काम गर्छौँ। त्यो सबै पार्टीमा देखिएको छ, हाम्रो समाजमा पनि त्यही नै देखिन्छ र त्यसैको कन्टिन्युटी अहिलेको समानुपातिक निर्वाचन प्रणालीको सदस्यहरूको रिकमेन्डेसन पनि त्यही अनुसार नै गएको हो। त्यहाँ कुनै योग्यताका कुराहरू आएका छैनन्, होइन। त्यो हुँदाखेरि यो गोला प्रथासम्म पनि पुग्न नसक्ने, होइन, एउटा लिस्ट बनाएर गोला प्रथासम्म पनि पुग्न नसक्ने यो समानुपातिकको जुन सेलेक्सन प्रोसिड्योर छ, यसले कुनै पनि रिजल्ट दिँदैन। र यसबाट जाने सांसदहरूले पनि नेताले जे भन्छन्, नेताले भनेअनुसारको चाहिँ ल्याप्चे लगाउने मात्रै हो। उनीहरूको आफ्नो एक्सपर्टिज युज हुँदैन कुनै ऐन नियम कानुन बनाउँदाखेरि। त्यो हुँदाखेरि समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नु नै पर्छ।
अब जस्तो पुरानो पार्टीवालाहरूले जो आलोचना खेपिरहेका थिए, अब यो रवि बालेन कुलमानको जो रासोपा बनिरहेको छ, यसबाट जनताले ठुलो आश गरेका थिए होइन, तर त्यो आश एक दुई दिन पनि टिकेन कि होइन।
बेसिकल्ली यो समानुपातिकको केसमा हेर्ने हो भने त्यहाँ क्राइटेरिया छैन, के आधारमा चाहिँ हुन त क्लस्टर छुट्याइएको छ, त्यो क्लस्टरबाट त्यो क्राइटेरियाभित्र त पारेर उहाँहरूले राख्नु भएको छ। त्यो हुँदाखेरि डिफ्रेन्ट क्लस्टरबाट उम्मेदवारहरू जानुभएको त्यो राम्रो नै हो, तर त्यो आफैमा सफिसियन्ट छैन भन्ने देखियो। एक अर्को जुन कुलमान रवि र बालेन मिल्नुभयो, हामीहरू नयाँ पार्टीको रूपमा चाहिँ एक अत्यन्त चाहिँ त्यसलाई चाहिँ हर्षित रूपमा चाहिँ हेरेका छौँ। खासमा मिल्नुपर्ने जुन पुराना पार्टीहरूले अव्यवस्था छोड्नुभयो, होइन, जुन भ्रष्टाचार र कुशासन भयो उहाँहरूबाट, त्यसको काउन्टरमा नयाँ पार्टीहरू एक भएर गएको निकै राम्रो हो। तर त्यहाँ केही जुन हुनुपर्ने जनताले एक्सपेक्ट गरेका थिए ती एक्सपेक्टेसनहरू मिट भएका छैनन्। इतिहासको कालखण्डमा 2065 सालमा जसरी राजा महेन्द्रले नारायण छोडेका थिए, हामीले रिसेन्टली एउटा इक्जाम्पल लिँदाखेरि त्यो राजाले आफ्नो शक्ति आफूलाई थाहा नभएर गरेको चाहिँ डिसिजन थियो। त्यसरी चाहिँ नारायण छोड्नु आवश्यक थिएन। त्यस्तै गरी अहिले पनि कुलमान र बालेनले उनीहरूको आफ्नो एक्चुअल क्यापासिटी नबुझेको देखिन्छ। उनीहरू स्वच्छ छविका नेताहरू, एउटा देशले केही गर्छन् भनेर एक्सपेक्ट गरेका नेताहरूले अर्को पार्टीमा त्यसरी प्रवेश गरिदिँदाखेरि उनीहरूको पोलिटिकल करियर उनीहरू आफैले सकाए, जुन एक्सपेक्टेसन जनताको थिएन। त्यो हुँदाखेरि यो एउटा पोलिटिकल ब्लन्डर हो। कुलमान र बालेन सेपरेटली एउटा पार्टी खोल्नुपर्ने थियो अथवा उनीहरूको पार्टीमा रासोपालाई ल्याउनु पर्ने थियो। तर रासोपाले कुलमान र बालेनलाई ल्याउनु केसमा उनीहरूको धारा 13 अन्तर्गत जो व्यक्ति सदस्य समेत हुन सक्ने चाहिँ स्वतः सदस्यबाट निस्किनु पर्ने व्यक्ति हो, ती व्यक्तित्वको अन्डरमा ल्याइसकेर यो होल पोलिटिकल जुन के भन्छ डेभलपमेन्ट, जनताहरूको एक्सपेक्टेसनलाई डेलिभरी गर्नुपर्ने जुन रेस्पोन्सिबिलिटी छ, त्यो रेस्पोन्सिबिलिटीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चुक्नुभयो भने हामी बुझ्छौँ। हुन त उहाँहरू एउटा व्यक्ति विशेष अन्तर्गत बसेर आउनुभएको हो, होइन, तर हामीले त देशमा निकास खोजेका छौँ नि। अब यो तिनजना मिलिसकेपछि पनि रासोपाले बहुमत ल्याउन सक्दैन। निर्वाचनमा त 138 सिट ल्याउनु पर्यो नि, 138 सिट आउँदैन। 138 सिट नआइसकेपछि उहाँहरूले आकाशै पातालै चाहिँ जतिसुकै दुःख गरे पनि होइन 110 112 सिटभन्दा बढी त आउनेवाला छैन।
अब यही बेलामा नि अब जस्तो हामीले हर्क साम्पाङको विषयलाई पनि छुनुपर्छ। एकातिर आफ्नो प्रभाव पूर्वतिर विशेष गरेर फैलाउँदैछन्, दोस्रो यो रवि, बालेन र कुलमान यी तीनवटाको विरुद्धमा विष वमन गरिराखेको छन् होइन। त्यो दुईटा कुराले उनलाई, उनको राजनीतिक करियरलाई प्रभाव सकारात्मक नकारात्मक के पार्ने देख्नुहुन्छ?
बेसिकल्ली नेपाल लिबरल पार्टी चाहिँ लिबरल आइडियोलोजीमा गठन भएको पार्टी हो। हामीहरू इन्डिभिजुअल फ्रिडम र लिबरल इकोनोमीलाई बढी फोकस दिन्छौँ, इकोनोमिक फ्रिडम भन्छौँ। अब अहिले पछिल्लो समय भएका जुन राजनीतिक डेभलपमेन्टहरू छ, उहाँहरूको व्यक्तिगत चाहिँ इन्डिभिजुअल फ्रिडमको रूपमा चाहिँ लिन त सकिएला होइन, तर कस्तो देखिन्छ भन्दा यो रासोपा र हर्क साम्पाङ उहाँहरूको चाहिँ जुन जुहारी छ त्यो चाहिँ आवश्यक छैन भन्ने देखिन्छ। र यो इभ्यालुएसन गर्दाखेरि हामीले कसरी हेरौँ भन्दा हर्क साम्पाङ आफैमा एउटा टेस्टेड पर्सनालिटी हो। उहाँले आफ्नो क्षेत्रमा श्रम मार्फत जुन खानेपानीको समस्या र अन्य विकासका समस्याहरू समाधान गर्नुभयो, जसरी बालेनले काठमाडौँ महानगरपालिकामा केही काम गरेर देखाउनु भयो, त्यो हिसाबमा उहाँहरू मिलेर अगाडि बढ्नु बेस हुन्छ। तर अब मिल्न नसक्ने चाहिँ सिनेरियोमा अवस्थामा के हुन्छ भन्दा भोट दुईतिर स्प्लिट हुने हो। त्यसले गर्दाखेरि दुवै पक्षलाई चाहिँ असर गर्छ। त्यो हुँदाखेरि
यो नयाँ नयाँ आफै लड्दाखेरि नि पुरानो दललाई नै हो होइन फाइदा त।
नयाँ लड्दाखेरि पुरानो दललाई फाइदा हो। र अहिले यतिखेर विस्मरण पनि कसले गरेका छन् भन्दा पुराना दलका कार्यकर्ताहरू र साना पार्टीका नेताहरू। हेर्नुहोस् है, यहाँ त 150वटा पार्टी दर्ता भयो भने, 140वटा पार्टी दर्ता भयो भने तिनवटा पार्टी तिनवटा खेमा नमिले, बाँकी रहेका 138वटाले त उनीहरूको कुरा काटे नै रहेका छन् होइन। त्यो हुँदाखेरि त्यो कुरा काट्नेमा चाहिँ त्यो पुराना पार्टीका कार्यकर्ताहरू मात्र छैनन्, नयाँ पार्टीका कार्यकर्ता नेताहरू पनि सँगसँगै छन्। किन भन्दा यहाँ पार्टी त एउटा चाहिँ समान पार्टी सिटमा भए पनि जित्न सक्छु कि, कुनै एउटा प्रत्यक्षमा एउटा सिट मात्र जित्न सक्छु कि भनेर खोलिएका छन्। या जनताका समस्याहरू एड्रेस गर्नलाई खोलिएका छैनन्। अब जनताका समस्या एड्रेस गर्नलाई खोलिएको पार्टी र एउटा अथवा दुईवटा सिट मात्रै संसदमा लिएर चाहिँ त्यसको फाइदा लिन सक्छु कि जित्न सक्छु कि भनेर खोलिएका पार्टीहरूकोमा डिफ्रेन्स त हुने नै भयो होइन। र अहिलेसम्म हामीले हेर्दाखेरि के देखिन्छ भन्दा 2-3 महिनाको एक्सपिरियन्समा त यहाँ त जनताका समस्या लिएर त कुनै पार्टी खुलेकै छैन नि त। आजको अवस्थामा निर्वाचनको रिजल्ट मैले अघि नै भनिसकेँ, राष्ट्रपाले आकाश पाताल एक गरे पनि 110 भन्दा बढी सिट ल्याउनेवाला त छैन, त्यो भनेको म्याक्सिमम हो। तर त्यसबाट संविधान संशोधन हुन सक्दैन, आर्थिक उन्नतिको लागि हामी अगाडि बढ्न सक्दैनौँ, होइन? हामीले जे खोजिरहेका छौँ, हामीले त सुशासनको यसरी खोजिरहेका छौँ। हामीले सुशासनको लागि चाहिने सबभन्दा मिनिमम कुरा के भन्दा कानुन सबैलाई समान रूपमा लाग्नुपर्छ। 2046 भन्दा पछाडि, 47 भन्दा पछाडि जे जति हत्या हिंसाका कामहरू भए, जे जति भ्रष्टाचारका कामहरू भए, के ती सबैको इन्भेस्टिगेसन गरेर तिनीहरूलाई चाहिँ कारबाही गरिन्छ त? अब आउने सरकारले त्यो गर्न सक्छ त? एउटा चाहिँ तपाईँको बहुमत पनि ल्याउन नसकेको सरकारले त्यो गर्न सक्ने क्यापाबिलिटी गर्छ? सक्दैन। त्यो हुँदाखेरि हामीले जे खोजिरहेका छौँ, सुशासन खोजिरहेका छौँ, हामीले आर्थिक उन्नति खोजिरहेका छौँ, इकोनोमिक फ्रिडम खोजिरहेका छौँ, त्यो चाहिँ अहिले भएको निर्वाचनले दिन सक्दैन जनतालाई। तसर्थ यो निर्वाचन नै चाहिँ गर्नुभन्दा अगाडि जसरी जेनजी र सरकारको बिचमा एग्रिमेन्ट भएर निर्वाचन सुधार सुझाव आयोग गठन गर्नुपर्छ भनेर भनियो, त्यो एङ्गलमा गएर पहिला संविधान संशोधन गर्ने अनि बल्ल निर्वाचनमा गएर अगाडि बढ्यो भने मात्रै जनताले खोजेको कुरा पुरा हुन्छ। होइन भने अहिले गरेको चाहिँ यो सबै प्रोसिडियर अनावश्यक हो, होइन? जनताको इच्छा आकाङ्क्षाभन्दा बाहिरको कुरा
यो अब जस्तो जनताको चाहना रुचि होइन, उनीहरूको भलाइको लागि नयाँ पार्टीहरू खोलेकै रहेनछन् भन्ने कुरा भन्दै गर्दा तपाईँको पार्टी पनि त नयाँ हो होइन, के छ समस्या, के आए?
हो। हामी पनि नयाँ नै हौँ। हामीले सबैभन्दा पहिला पार्टी गठन गरिसकेपछि निर्वाचनमा आयोगको लागि, निर्वाचनमा चाहिँ दर्ताको लागि गयौँ र के बुझ्यौँ भन्दा निर्वाचन आयोग एउटा एडमिनिस्ट्रेटिभ प्रोसिडियरमा अल्झेर बसेको छ। त्यहाँ पुराना पार्टीका कार्यकर्ताहरू आयुक्तका रूपमा चाहिँ बसेका छन् र उनीहरू पुराना पार्टीलाई सहयोग हुने किसिमका चाहिँ नियमहरू लिएर बसेका छन्। सँगसँगै नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन भ्रष्टाचारका मुद्दाहरू हेर्छ, यो त संवैधानिक निकाय जस्तै निर्वाचन आयोग एउटा हो, उनीहरूले गरेको भ्रष्टाचारको त कुनै इन्भेस्टिगेसन पनि गर्न नसक्दो रहेछ। र हामीले सुशासन भनेर भन्दै गर्दा र राजनीतिलाई एउटा सेवाको रूपमा इस्टाब्लिस गर्छौँ भनेर भन्दै गर्दा जुन निकायले निर्वाचन गराउँछ पहिला त त्यो निकायलाई नै यो अख्तियारको इन्भेस्टिगेसनभित्र ल्याउनु पऱ्यो नि। हामीले तसर्थ निर्वाचनमा दर्ता हुने प्रोसेसलाई रोकेर यथास्थितिमा राखेर के भन्न सुरु गऱ्यौँ भन्दा पहिला संवैधानिक निकायलाई यो अख्तियारको इन्भेस्टिगेसनभित्र पारौँ। समान कानुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कानुन समान भएन भने देशमा आर्थिक उन्नति हुन सक्दैन। त्यो हुँदाखेरि नेपालमा त अझै यो 46 पछिका सबै इन्भेस्टिगेसन गर्नुपर्ने, स्पेसल चाहिँ एरेन्जमेन्ट गर्नुपर्ने छ। भनिसकेपछि अब 29 अर्ब रुपियाँ जुन निर्वाचन आयोगले मागेको छ त्यसको इन्भेस्टिगेसन कहाँ कता के कसरी चाहिँ खर्च गरिने हो भन्ने थाहा छैन। हामी आइटीका मान्छेहरूलाई के थाहा छ भने हामी त अनलाइनबाट चाहिँ केही करोडमै यो निर्वाचन सकाउन सक्छौँ। त्यो 29 अर्ब रुपियाँ जुन ठाउँमा विकास आवश्यक छ त्यो ठाउँमा चाहिँ हामीले लगानी गऱ्यौँ भने, विकास गऱ्यौँ भने जनताहरूले कति फाइदा हुन्थ्यो। त्यो हिसाबले हामीले निर्वाचनलाई बहिष्कार गर्नुपर्छ, जनताको माग यसले एड्रेस गर्दैन भनेर अगाडि बढ्यौँ।
जस्तो चुनाव गर्दै गर्दाखेरि जनताको लागि सेवा भावनाले पार्टी खोल्नै नसकिने एउटा कारण चाहिँ निर्वाचन आयोग पनि देख्नुभयो।
हो, निर्वाचन आयोगमा पहिलोपटक हामी जब दर्ता गर्न गयौँ, दर्ता गर्दाखेरि उहाँहरूको एडमिनिस्ट्रेटिभ प्रोसेस देखिसकेपछि निमित्त आयुक्त जुन हुनुहुन्छ प्रमुख आयुक्त, उहाँलाई गएर हामीले भेट्यौँ। के भन्यो भन्दा तपाईँहरूले त कस्तो प्रोसिडियर राख्नुभयो, 20-22 लाख रुपियाँ नभइकन एउटा पार्टी पनि दर्ता गर्न सक्ने रहेछ भनेर प्रश्न गरेर म आफैले भन्दाखेरि उहाँले के जवाफ दिनुभयो थाहा छ? 20-22 लाख त होइन, 8-10 लाख त खर्च गर्नुपर्छ अरे। ल हेर्नुहोस्, निर्वाचन आयोगको प्रमुख आयुक्तको लागि चाहिँ दावेदार व्यक्तिले भन्ने कुरा हो त्यो। पार्टी गठन गर्नलाई त्यो 8-10 लाख रुपियाँ, गठन दर्ता गर्नलाई 8-10 लाख रुपियाँ, हेर्नुहोस् है, त्यसको कुनै पैसा कहाँबाट आउँछ, कसरी खर्च गरिन्छ, कुनै चाहिँ ट्रान्सप्यारेन्सी छैन। सुरुमै त्यसरी चाहिँ पार्टी दर्ता गरिसकेपछि अनि दर्ता भएका पार्टीहरूले जनताको सेवा गर्छन्, त्यो पैसा उठाउनतिर लाग्दैनन् भनेर तपाईँ कसरी मान्नुहुन्छ? त्यो त सुरु भयो नि, इलिगल काम गर्नलाई सुरु भयो, एउटा स्टेप हो त्यो। एक स्टेपबाट अर्को स्टेपमा अर्को चाहिँ इलिगल एक्टिभिटिज हुन्छ, अर्को इलिगल एक्टिभिटिज हुन्छ र पार्टीहरू यसरी नै चाहिँ इलिगल एक्टिभिटिजमा लागिसकेपछि उनीहरू त्यो पैसा उठाउन लाग्छन्। पछिल्लो समय एउटा नाम चलेको नयाँ शक्तिले समानुपातिक उम्मेदवारको लागि 50,000 रुपियाँ प्रत्येक व्यक्ति निवेदन लिएको कारण त्यही हो। उनीहरूले 4 करोड 5 करोड रुपियाँ समानुपातिक क्यान्डिडेटहरूबाट जम्मा गरे, कहीँ कतै जम्मा त्यसको खर्च गर्नुपर्ने हुन्छ। भीमकाय चाहिँ तपाईँको बिल्डिङ अफिस भाडामा राखेका छन्, त्यसको पैसा तिर्नु पर्यो, होइन? यो एउटा दलदलमा चाहिँ फस्ने किसिमको निर्वाचन कानुन छ नेपालमा। त्यो दलदलमा फस्ने निर्वाचन कानुनलाई संशोधन नगरिकन दलहरू सचिन सक्ने अथवा जनताको सेवा गर्छु भनेर अगाडि बढ्न सक्ने ठाउँ छैन। त्यो एडमिनिस्ट्रेटिभ बर्डनमै उनीहरू अब यो सिद्धान्तको कुरा बिर्सिन्छ क्या, होइन? सिद्धान्तको कुरा बिर्सिसकेपछि, जनताको सेवा गर्ने भन्ने चाहिँ कुरा बिर्सिसकेपछि त्यो त एडमिनिस्ट्रेटिभ पार्टी चलाउन गाह्रो।
पैसा नभएपछि त पार्टी चलाउन पनि गाह्रो होइन?
अनि त्यसपछि एडमिनिस्ट्रेटिभ बर्डनमा पैसा कहाँबाट निकाल्ने, पार्टी कसरी चलाउने, ध्यान त्यता जान्छ। अब कहाँको जनताको सेवा, कहाँको चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट हो।
अब तपाईँहरूले
त्यो हुँदाखेरि निर्वाचन कानुनमा चाहिँ परिवर्तन अत्यावश्यक छ र संविधान संशोधन गरौँ, निर्वाचन कानुनमा परिवर्तन गरौँ। चुनावमा जाँदाखेरि एक सुका पनि खर्च नगरिकन चाहिँ निर्वाचन एउटा क्यान्डिडेट चाहिँ उठ्न सकोस् न, अनि बल्ल त्यो पो डिपार्चर हो त, होइन? त्यहाँबाट पो चाहिँ सुशासन सुरु हुन्छ त। सुशासनको सुरुवात नै चाहिँ भ्रष्ट व्यवहारबाट हुन्छ भने हामी कसरी सुशासन दिन सक्छौँ? तसर्थ नेपाल लिबरल पार्टीले यो प्रोसेसलाई बिचमै रोकेर अगाडि बढ्यो।
अब पार्टी दर्ता गर्नु भएन, चुनावमा जान पाउनु भएन होइन, तपाईँहरूसँग पैसा खर्च नगरेरै चुनावमा जाने जो योजना छ यो साँच्चै आदर्शका कुरा मात्रै भए भन्दैनन् जनताले?
हेर्नुहोस्, हामीहरू त एउटा के भन्छ फिल्डमा व्यापार व्यवसायमा चाहिँ अगाडि बढेका चाहिँ सबै प्रोफेसनलहरू हौँ। हामीलाई राजनीतिमा गएर अनधिकृत चाहिँ आम्दानी गर्नु छैन। अहिले भएको जति जे जति आम्दानी छ हाम्रो परिवारलाई सबैलाई चाहिँ यथेष्ट पुग्छ। त्यो हुँदाखेरि हामीले एउटा चाहिँ राजनीतिलाई सेवा कसरी बनाउने भनेर एक्जाम्पल सेट गर्न खोज्यौँ
त्यो कसरी बढ्नुहुन्छ अगाडि?
र एक्जाम्पल सेट गर्ने केसमा सबैलाई हामीले कसरी अगाडि बढ्छौँ भनेर हामीले देखाउँदै जान्छौँ। हामीले इन्कमका स्रोतहरू पार्टीको लागि जुन अहिले चाहिँ ट्रान्सप्यारेन्ट छैन त्यसलाई ट्रान्सप्यारेन्ट गर्ने किसिमले चन्दाकै कुराहरू पनि सबै वेबसाइटमा पब्लिस गर्ने गरी त्यसरी नै अगाडि जान्छौँ र उम्मेदवारले एडिसनल एक्सपेन्सेसहरू गर्न नपर्ने गरी, होइन, पार्टीलाई बर्डन नहुने गरी र जनताका मुद्दाहरू छोड्न नपर्ने गरी चाहिँ एरेन्ज गर्छौँ र हामी त्यही प्रोसेसमा छौँ र त्यसको लागि एउटा इक्जाम्पल सेट गर्ने हो, अरूलाई सिकाउँछौँ पनि। भलै यहाँ एउटा के पनि भन्न चाहन्छु भन्दा 140वटा 142वटा चाहिँ राजनीतिक पार्टी दर्ता भएकोमा ती सबैहरू सत्तामा जाँदैनन्, तर एजेन्डा इस्टाब्लिस त धेरैले गर्छन् नि, आफ्ना एजेन्डा इस्टाब्लिस होला। हामी गएर भोलि सत्तामा पुग्न नसकौँला, मन्त्री बन्न नसकौँला, प्रधानमन्त्री बन्न नसकौँला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले भनेको इन्डिभिजुअल फ्रिडम बिना प्रजातन्त्र हुँदैन, व्यक्तिगत स्वतन्त्रता चाहिँ नभइकन देशमा आर्थिक उन्नति हुँदैन भन्ने कुरा एजेन्डा हामीले इस्टाब्लिस गर्छौँ र त्यसैको लागि हामी अगाडि बढिरहेछौँ।
अब जस्तो मासु भात नभएसम्म भोट हाल्दैन भन्ने नेपाली जनता छ भनिराखेको बेलामा तपाईँहरू यी आदर्शका कुराहरू लगेर राजनीतिमा आफ्नो एजेन्डा स्थापित गर्नको लागि मात्रै हो दौडधुप?
अब बेसिकल्ली यसलाई पनि बुझ्नुपर्ने, मासु भातको कुरालाई पनि प्र्याक्टिकल्ली बुझ्नुपर्छ क्या। प्र्याक्टिकल कुरा के हो भन्दा निकै कम सङ्ख्याका मानिसहरू पैसामा बिक्छन्, धेरै सङ्ख्यामा होइन। हामी त गाउँबाटै आएका, सहरमै पनि बसेका, होइन, राजधानीमै पनि चाहिँ देखिरहेका हौँ। आजसम्म मैले कसैसँग एक सुका रुपियाँ, एक सुका चाहिँ पैसा लिएँ त भोट दिनलाई लिइनँ त, तपाईँले लिनुभयो, लिनु भएन त। तर राजनीतिक पार्टीको जुन कार्यक्रमहरूमा राजनीतिक पार्टीहरूलाई त्यहाँ धेरै मान्छेहरू देखाउनु पर्ने हुन्छ र केही यस्ता तत्त्वहरूसँग उनीहरू साठगाँठ गर्छन् जसले गर्दाखेरि त्यो भिड चाहिँ ठुलो देखाउनु परोस्, त्यहाँ अलिकति पैसा उनीहरूले खर्च गर्छन्। अथवा त्यस्तै खालको मान्छेहरू म भोट किनेर दिन्छु भनेर भनेको राजनीतिक पार्टीलाई चुनाव जित्नु छ, अनि अनइथिकल कुराहरूमा ट्रस्ट गरेर केही मान्छेहरूले पैसा खर्च गर्छन्। ती कुराहरू सबै ठाउँमा सबै जिल्लामा अथवा स्थानहरूमा त्यो लागु हुँदैन। त्यो निकै कम स्थानमा लागू हुने कुरा हो। अब अन्य किसिमको खर्चहरू जुन छ नि, गाउँ गाउँसम्म पुग्न होइन, त्यहाँ जाँदाखेरि चाहिँ सँगसँगै जाने उम्मेदवारलाई, उम्मेदवारको संसद जुन टिम छ त्यसलाई गर्नुपर्ने खर्चहरूमा लाग्ने खर्च हो लाग्छ। अनि प्रचार प्रसारका मटेरियलहरूमा, यतापट्टि सोसल मिडियाको चाहिँ एक्सपेन्सेसहरूमा त्यहाँ पैसा खर्च हुन्छ होइन। तर त्यो पैसा पनि साइजेबल नै पैसा खर्च हुन्छ, धेरै नै पैसा खर्च हुन्छ। त्यहाँ बिचमा बसेका मान्छेहरूले धेरै नै पैसा चाहिँ खर्च भयो भनेर लिइदिन्छन्, त्यो उम्मेदवारको चाहिँ पेन पोइन्ट हो होइन। तर सबै जनताहरू मासु भातमा बिक्छन् भन्ने जुन भाष्य सिर्जना गरिएको छ त्यो अत्यन्त गलत हो होइन। यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। किन भन्दा अहिलेसम्म त्यो हिसाबले त के देखिन्छ भन्दा अहिलेसम्म जति पनि सरकारहरू आए सबै मासु भातले आए भन्ने कुरा बुझियो त। हेर्नुहोस् त, देशै मासु भातमा चल्यो, यस्तो भाष्य पनि बनाउनुहुन्छ र?
अन्तमा पनि छौँ होइन, चुनाव पनि आउँदैछ। यो चुनावमा नेपाली जनतालाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
मैले नेपाली जनतालाई चाहिँ यो चुनाव बहिष्कार गर्नु भन्छु। यो चुनावबाट आउने रिजल्टले कुनै पनि पार्टीको बहुमत आउँदैन। कुनै पनि पार्टीको बहुमत नहुने हुँदाखेरि यसपछि बन्ने सरकारको चाहिँ किङ मेकर पनि प्रचण्ड नै हुने हो। अब हेर्नुहोस् है, कहिले यो पार्टीलाई लियो सरकार बनायो, कहिले अर्को पार्टीलाई दियो सरकार बनायो होइन। कहिले पनि चाहिँ स्टेबल गभर्मेन्ट नबन्ने जुन अहिलेसम्मको सिचुएसन त्यो कन्टिन्युटी हुन्छ।
चुनाव भोट नहाल्ने भएपछि गर्ने के जनताले?
त्यो कन्टिन्युटी बहिष्कार गर्ने त्यो कस्तो हुन्छ भन्दा 50% भन्दा कम जनताले कुनै चुनावमा भोट हालेनन् भने त त्यो लेजिटिमेसीको पनि कुरा हुन्छ नि। गत चुनावमा 61% जनताले भोट हालेका छन्, अहिले 30%ले पनि जति झोले छन् उनले मात्र हाल्नुहुन्न, सर्वसाधारण जनताले नहाल्नुहुन्न। अन्त लेजिटिमेसी, त्यो चुनावको लेजिटिमेसी नै हुँदैन नि। नेपाल सरकारले मात्र त्यसलाई लेजिटिमेट गरेर त भएन नि। ग्लोबल चाहिँ जुन ल्यान्डस्केप छ त्यो विदेशी चाहिँ
पर्यवेक्षकहरू।
पर्यवेक्षकहरूले पनि त त्यसलाई लेजिटिमेट गर्नु पर्यो, दिनु पर्यो नि त। त्यो हुँदाखेरि त्यो मैले भन्ने भनेको अबको निर्वाचनपछि पनि नेपाली जनताका समस्याहरू समाधान नहुने हुँदा पहिला चाहिँ संविधान संशोधन गरौँ, संविधान संशोधन गरेपछि मात्र चुनावमा जाउँ, होइन जबरजस्ती होइन राष्ट्रियता कमजोर छ भन्ने, यो कुरा गर्ने त्यो कुरा गर्ने, तर जनताका समस्या कुरै नगर्ने चाहिँ अहिलेको जुन पोलिटिकल लिडरसिप र गभर्मेन्ट छ तिनीहरूको पछि लागेर चुनावमा चाहिँ नजाउँ, बहिष्कार गरौँ र त्यही नै हाम्रो चाहिँ समस्या समाधानको लागि अगाडि बढ्नलाई चाहिँ के भन्छ सल्युसन हुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।